परमेश्वर की जय। परमात्माको आदिकालदेखि नै मनुष्यहरूको खोजको विषय रहेको छ। परमात्माका बारेमा सम्प्रदाय, विभिन्न सम्प्रदाय तथा जातिका व्यक्तिहरूको अनेकौं मान्यता र धारणाहरू छन् भने कसैले मानिराखेका छन् परमात्मा छँदै छैन भने कसैले मानिराखेका छन् परमात्मा सर्वव्यापक हुनुहुन्छ, अर्थात् कण कणमा हुनुहुन्छ भने कसैले मानिराखेका छन् कि परमात्मा परमधाममा हुनुहुन्छ। यस्तै अनेकौं मान्यता धारणाको सच्चाइ के हो त? यो सम्बन्धमा म यहाँ एउटा दृष्टान्त भन्न चाहन्छु। एकजना राजाको तीनवटा प्रश्नहरू थियो। परमात्मा कहाँ छ? अनि दोस्रो प्रश्न थियो, छ भने कसलाई कता कहाँ हेरिराखेको छ? र तेस्रो प्रश्न थियो, अहिले के गरिराखेको छ? यो प्रश्न सुनेर ठाउँ ठाउँका महान विद्वान पण्डितहरू आएर राजाको प्रश्नको जवाफ दिन आउँछ। तर ती विद्वानहरूले दिएको, कसैले दिएको जवाफ पनि राजालाई चित्त बुझेन। अनि राजगुरु चिन्तामा हुनुहुन्छ। राजगुरु चिन्तामा हुनुहुन्छ। अनि छोरी चाहिँले बाबुलाई किन बाबु चिन्तित भएको कारण सोद्धा राजगुरुले भन्छ, राजाका तीनवटा प्रश्नहरू छन्। परमात्मा कहाँ छन्? छन् भने कता कसलाई कहाँ हेरिराखेको छ र अहिले के गरिराखेको छ भन्दा, यति कुरामा भन्दा बाबु चाहिँले होइन, कस्ता विद्वान विद्वान पण्डितहरू आएर राजालाई उत्तर दिन आए, जवाफ दिन आएको थियो, तर कसैको पनि जवाफ चित्त बुझेन भन्दा छोरीले जब यति कुरामा मलाई भोलि राजाकोमा लैजानुस्, म उहाँको प्रश्नको जवाफ दिनेछु भन्यो त्यो छोरी चाहिँ। अनि भोलिपल्ट राजाले त्यो राजसभा, ए सरी, भोलिपल्ट राजगुरुले राजसभामा छोरीलाई लैजान्छ र अनि छोरी चाहिँले राजालाई भन्छ, राजन, म तिम्रो प्रश्नको उत्तर दिन तयार छु भन्दा राजाले परमात्मा कहाँ छ भन्दा त्यो कन्याले यसको जवाफको लागि मलाई अलिकति दुध चाहिन्छ भन्दा त्यहाँ एउटा भाँडोमा दुध ल्याएर दिन्छ र त्यो राजकुमारले त्यो भाँडोमा भएको दुधलाई लगेर राजालाई देखाउन लग्छ। राजा, यसमा के छ यो भाँडोमा भन्दा राजाले दुध छ भन्छ। अनि दुध बाहेक अरू के छ त भनेर सोद्धा खालि दुधै मात्र भन्नुहुन्छ भन्दा अनि त्यही भाँडो चाहिँ कि राजकुमारीले हेर्छ र मैले त यसमा मक्खन घिउ पनि देखेको छु, यसमा छैन त भनेर सोद्धा राजाले छ भन्नुहुन्छ। जसरी दुधको कण कणमा मक्खन घिउ व्याप्त छ, त्यस्तै यो संसारमा पनि, यो संसारको कण कणमा परमात्मा व्याप्त हुनुहुन्छ भन्नुभयो। जसरी दुधबाट मक्खन निकाल्नको लागि मदानी गर्नुपर्छ, त्यस्तै वेदान्तको श्रवण, मनन, निदिध्यासनद्वारा नै परमात्माको साक्षात्कार गर्न सकिन्छ। अनि राजालाई, राजा, यो जवाफ कस्तो लाग्यो भन्दा राजाले ठिक छ, भन्नुभयो। र अनि दोस्रो प्रश्न गर्छ, यदि छ भए, परमात्मा छ भए कसलाई कता कहाँ हेरिराखेको छ त भन्ने प्रश्न गर्छ। गर्दा उसले यसको जवाफको लागि मलाई बलेको मैनबत्ती चाहिन्छ भन्दा मैनबत्ती ल्याइदिन्छ र अनि राजालाई भन्छ, यो तिम्रो दोस्रो प्रश्नको जवाफ हो। यो बलेको प्रकाशले, यो जुन बलेको मैनबत्तीको प्रकाशले कता कहाँ हेरिराखेको छ भन्दा राजाले सबैलाई सबैतिर भन्छ। जसरी यो मैनबत्तीको प्रकाशले चारैतर्फ सबैतिर फैलिएको छ, त्यसरी नै परमात्माको चेतन पनि सबैतिर फैलिएको छ, सबैतिर देखिराखेको छ। त्यही चेतनाको कारणले हामीहरू चलिराखेका छौँ, बोलिराखेका छौँ, सुनिराखेका छौँ। जसरी प्रकाश मैनबत्तीको प्रकाशले सबैतिर देखिराखेको छ, त्यस्तै परमात्माले पनि सबैतिर देखिराखेको छ। यो जवाफ पनि राजालाई ठिक लाग्यो। अनि तेस्रो प्रश्न गर्छ, त्यसो भए अहिले के गरिराखेको छ त भन्दा त्यो कन्याले, राजन, अहिले म तिम्रो प्रश्नको जवाफ दिँदैछु। म तिम्रो गुरु र तिमी मेरो शिष्य। म उठिराखेको छु, तिमी बसिराखेका छौ। यदि तिमीलाई यसको जवाफ चाहिन्छ भने तिमीले आफ्नो आसन मलाई दिनुपर्छ। अनि राजा सिंहासनबाट उठेर आउँछ र त्यो कन्या राजाको सिंहासनमा बस्न जान्छ। यो तिम्रो तेस्रो प्रश्नको जवाफ हो। तिमी मेरो स्थानमा अथवा साधारण नागरिकको स्थानमा छौ भने म तिम्रो सिंहासनमा बसिराखेकी छु। यता राजा एउटा साधारण नागरिकको स्थानमा र एक साधारण नागरिक राजाको सिंहासन दिन सक्छ। यो तिमीले देखिराखेकै छौ। म तिम्रो स्थानमा, तिमी मेरो स्थानमा भन्नुको तात्पर्य यसरी परमात्माले राजालाई रङ्क र रङ्कलाई राजा बनाउन सक्नुहुन्छ तथा विभिन्न मनुष्यहरूलाई उनीहरूको विभिन्न कर्म अनुसार विभिन्न योनिहरूमा पठाइराख्नुहुन्छ, जसको नियमानुसार चन्द्र, सूर्य, तारा, ग्रह, नक्षत्र आआफ्नो गतिमा गतिशीलता छन्। राजालाई यी तीनवटै प्रश्नको जवाफ चित्त बुझ्यो। राजा एकदमै सन्तुष्ट र खुसी हुनुभयो। यो एउटा सामान्य दृष्टान्त हो, तर परमात्मा सम्बन्धी धारणाको बारेमा हामीलाई यो स्पष्ट जानकारी दिन्छ कि परमात्मा यो सारा संसारको निर्माता हुनुहुन्छ र संसारको कण कणमा व्याप्त हुनुहुन्छ तथा परमात्माले यो संसारको हरेक प्राणीलाई समान रूपले देखिराख्नु भएको छ। अथवा परमात्मा सर्वव्यापक, सर्वधारण, सर्वनियन्ता, सर्वशक्तिमान, सर्वज्ञ, सर्वत्र हुनुहुन्छ। परमात्माले विभिन्न प्राणीको कर्म अनुसार संसार चक्रमा घुमाइराख्नु भएको छ। हुन त ब्रह्म ज्ञानद्वारा यी सबै पोइन्टहरू जुन जुन मैले भने यो स्पष्ट रूपले साक्षात्कार गरिन्छ, तर ज्ञान प्राप्त नहुने व्यक्तिहरूको लागि यो दृष्टान्त रोचक र बुझ्नलाई सजिलो छ। प्रेमले भन्नु परमपिता परमेश्वर।
जय।